नेपालमा निर्वाचन प्रणाली, डाक्टर चन्द्रकान्त ज्ञवालीका कृतिमा संविधान, संविधानवाद, संविधान सभा र राज्यको पुनर्संरचना 2063 यता उहाँले राज्यको पुनर्संरचना, सङ्घीयता लगायत।
विद्वान डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूद्वारा लिखित नेपालमा निर्वाचन प्रणाली तुलनात्मक अध्ययन पुस्तकको यो विमोचन समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू बिदा भइसक्नु भएको छ। यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, मान्यज्यूहरू, टिप्पणीकर्ताहरू र सहभागी सम्पूर्ण साथीहरू, लेखक र अन्य सहयोगिता मित्रहरू। अब यहाँ सबभन्दा पहिले त म यो धेरै महत्त्वपूर्ण पुस्तक संवैधानिक कानुनका ज्ञाताको रूपमा चिनिने, संविधानविदको रूपमा चिनिने र प्रकाशकले भने जस्तै एउटा अब्बल दर्जाका लेखक डाक्टर चन्द्रकान्त ज्ञवालीजीले धेरै महत्त्वपूर्ण किताब लेख्नुभएको छ र चन्द्रप्रसाद शिवाकोटीजीले प्रकाशन गर्नुभएको छ। म दुवै चन्द्रजीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु। अब खास गरी हामीसँग समय धेरै छैन, म एकदम संक्षेपमा थोरै कुराहरू मात्रै गर्न चाहन्छु। पुस्तकभित्र प्रवेश गरेर केही टिप्पणीहरू यसभन्दा पहिले विद्वानहरूले गरिसक्नु भएको छ र आज मैले एउटा महसुस के गरेको छु भने निर्वाचन यो पुस्तक विमोचनको सन्दर्भ छ, पुस्तक आफैमा महत्त्वपूर्ण छ, पुस्तकका विभिन्न परिच्छेदहरूमा यो चाहिँ नेपालको निर्वाचन प्रणालीको हिस्ट्री छ, विश्वको चाहिँ निर्वाचन प्रणालीहरूसँग हाम्रो तुलना छ, संविधान सभा लगायतका चुनावहरूको चाहिँ यहाँ चाहिँ उल्लेख छ, विभिन्न सन्दर्भहरू छन्। त्यो धेरै महत्त्वपूर्ण छ, आफैमा धेरै चाहिँ मूल्यवान छ, हामी सबैका निम्ति उपयोगी छ। एक दोस्रो कुरा, यसमा राखिएका जुन अनुसूचीहरू छन् हाम्रो निम्ति रिफरेन्स, यो ती अनुसूचीहरू समेत सिँगै यो पुस्तक एउटा हाम्रो एउटा गाइड जस्तो, गाइड बुक जस्तो कि अघि भन्दै हुनुहुन्थ्यो लाइब्रेरी जस्तो छ। यो त्यस हिसाबले यो निर्वाचन कानुनका बारेमा बुझ्न चाहने, निर्वाचन प्रणालीका बारेमा अध्ययन गर्न चाहने, निर्वाचन हामी लड्नेहरू छौँ नि, निर्वाचन लड्नेहरू मतदाताहरू सबैका निम्ति यो उपयोगी छ, त्यसका निम्ति यहाँहरूलाई बधाई छ। अब हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, परिवर्तन ल्यायौँ, धेरै पहिलेका पुराना कुरातिर नजाउँ, किताबमा त हिस्ट्री पनि छ, हुनुपर्छ, तर अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। लोकतान्त्रिक गणतन्त्र र यसको ब्युटी भनेको अर्थात् लोकतान्त्रिक गणतन्त्रमा जनताले आफ्नो सार्वभौम सत्ता, संविधानले भने जस्तै जनताको सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गर्ने भनेको निर्वाचनबाट हो। कोही निर्वाचन लडेर, कसैले भोट हालेर यसको चाहिँ उपयोग गर्ने हो, उपभोग गर्ने हो। त्यसकारण निर्वाचन प्रणाली कुनै पनि व्यवस्थाको चाहिँ मुख्य कडी हो भन्ने मलाई लाग्छ। त्यो व्यवस्था जनमुखी हुन्छ कि हुँदैन, स्थिर हुन्छ कि हुँदैन, त्यो व्यवस्थाभित्र चाहिँ सरकार बलियो हुन्छ कि अस्थिर हुन्छ कि भन्ने कुराको एउटा चाहिँ मुख्य निर्णायक पक्ष भनेको निर्वाचन नै हो। किनकि बालिग मताधिकार प्रयोग गरेर जनताले, मतदाताले आफैले शासन गर्ने परिपाटी निर्वाचन मार्फत हो। निर्वाचनको धेरै महत्त्व छ, त्यसैले यो विषयलाई उहाँले यस ढङ्गले पुस्तकका आकारमा ल्याउनु भएको छ। हामी यहाँ छलफल गर्दैछौँ निर्वाचन प्रणाली कस्तो हुने। म लेखकलाई अनुरोध गर्न चाहन्छु, लेखकले धेरै राम्रो व्याख्या विश्लेषण गर्नुभएको छ। म एउटै कुरामा मेरो पनि के चाहिँ एउटा टिप्पणी छ भने कमसेकम यति धेरै तपाईँले लेख लेख्नुभएको छ, रिपोर्ट लेख्नुभएको छ, किताब लेख्नुभएको छ, इन्टरेक्सन गर्नुभएको छ, बुझ्नुभएको छ र हामीले यो 10 वर्षमा यो हाम्रो चाहिँ शासन प्रणाली, हाम्रो निर्वाचन प्रणाली, हाम्रो सङ्घीयताका बारेमा हामी एउटा पोखरीमा पौडी खेले जस्तै खेलिरहेकै छौँ। अनुभव छैन हामीसँग। यो अनुभवका आधारमा चाहिँ तपाईँले रिकमेन्डेसन गर्नु पर्थ्यो भन्ने हो मेरो पनि। किनकि यो एकाडेमिक डकुमेन्ट मात्रै हो कि यो प्र्याक्टिकल पनि हो। तपाईँ दिशानिर्देश गर्न चाहनुहुन्छ, अलिकति त्यो विषयमा कन्फ्युज भयो कि अब यी विभिन्न थरीका पढ्नका लागि ठिकै छ, विभिन्न थरीका प्रणालीहरू पढौँ, तर अब हाम्रो अनुभवको आधारमा नेपालमा कस्तो खालको निर्वाचन प्रणाली हामी सिफारिस गर्छौँ त? जस्तो अघि पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीजीले भन्नुभयो, अब हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, यसले स्थिरता दिन्छ। म उहाँसँग अनुरोध गर्न चाहन्छु, क्षमा पनि चाहन्छु, त्यतिले मात्रै स्थिरता दिँदैन। नेपाली मनोविज्ञान जो छ, हाम्रो प्र्याक्टिस जो छ, हाम्रो तरिका जे छ, शैली जे छ, प्रवृत्ति जे छ, यहाँ त कानुनले नै, संविधान र कानुनले नबाँधेसम्म हामी ट्र्याकमा हिँड्न सक्दैनौँ के। हामी अराजक छौँ, नेपालीहरू अराजक छ, राजनीतिमा पनि अराजकता छ। त्यही अब गठबन्धन संस्कृति, इन्डियामा गठबन्धन संस्कृति चाहिँ बडा स्मुथली अगाडि गइरहेको छ। बहुमत आउँदैन एउटाको, फेरि पनि विभिन्न थरीका गठबन्धन बन्छन्। एउटा गठबन्धन 5 वर्षसम्म चल्छ, हाम्रोमा त 5 महिना चल्दैन त। अनि झन् समानुपातिक बनाउनु भयो भने त कसैको बहुमत आउँदैन। त्यसकारण चाहिँ यहाँ त प्रणालीले नै, सिस्टमले नै, कानुनले नै नबाँधेसम्म हामी त्यो दाम्लो लगाएर मान्छेलाई के अरे गोरुलाई ताने जस्तै नगरी हामी नै ठिक ढङ्गले हिँड्दैनौँ। त्यसकारण सिस्टममा सुधार होइन, अब सुधारको गुन्जाइस छैन, चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। टोटल्ली अहिलेका अनुभवका आधारमा अहिलेको निर्वाचन प्रणालीमा परिवर्तन गर्दै पर्छ। यो निर्वाचन प्रणाली स्थिरता दिएन, यो निर्वाचन प्रणाली चाहिँ गणतन्त्रको अनुभूति दिएन, यो निर्वाचन प्रणालीमा विकृतिहरू भए। त्यसकारण चाहिँ स्थिरताका लागि अब नयाँ निर्वाचन प्रणाली, फरक निर्वाचन प्रणाली ल्याउँ। त्यो भनेको के हो भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कार्यकारी प्रमुख, त्यो राष्ट्रपति प्रधानमन्त्री जेसुकै भन्नुहोस्, कार्यकारी प्रमुख आम जनताले, सम्पूर्ण जनताले, सबै मतदाताले भोट हालेर जिताउने सिस्टममा जाउँ। एउटा चाहिँ यो सरकारको प्रमुख, राज्यको प्रमुख, प्रमुख शासक सम्पूर्ण जनताको स्वामित्व सहितको हुनु पर्यो कि। एउटा जिल्लाबाट निर्वाचित हुन्छ प्रतिनिधि सभामा, अनि त्यस एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। देशभरिका जनताप्रति उसको उत्तरदायित्व नै छैन, जवाबदेहिता नै छैन। आफ्नो निर्वाचन क्षेत्रमा टावर बनाउने हो कि अनावश्यक चाहिँ ऊ चाहिँ खोला नभएको ऊ चाहिँ सुके खोलामा पुल बनाउने हो कि, सबै बजेट लिएर आफ्नो क्षेत्रमा थुपार्छ, किनभने त्यहाँबाट जित्नुपर्छ। अहिले देखियो नि, झापा मात्रै किन बजेट जान्छ? दार्चुलाका मान्छेले चाहिँ मेरो प्रधानमन्त्री हो भन्ने अनुभूति नगर्ने, अनि त्यो प्रधानमन्त्रीले दार्चुलाको पनि मेरो चाहिँ जनता हो, मेरो मतदाता हो भन्ने अनुभूति नगर्ने, राष्ट्रिय सोच नै हुँदैन, फराकिलो सोच नै हुँदैन। प्रधानमन्त्री आफ्नो क्षेत्रमा केन्द्रित हुन्छ, अर्थमन्त्री आफ्नो क्षेत्रमा केन्द्रित हुन्छ, अर्को मन्त्री आफ्नो क्षेत्रमा केन्द्रित हुन्छ, र अनि त्यसपछि बजेटभरि त्यहाँ थुपार्ने परिपाटी त यो विकृतिको एउटा चाहिँ महत्त्वपूर्ण कारक हो। एक अर्को कुरा भनेको यो सिस्टममा स्थिरता हुँदै भएन, स्थिरता चाहिन्छ। स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, त्यो नियन्त्रण सहितको हुनुपर्छ। संसदीय निगरानी र संसदीय नियन्त्रण सहितको प्रत्यक्ष निर्वाचन कार्यकारी बनाऊ। एक दोस्रो चाहिँ नीलकण्ठ सरले भने जस्तै त्यो संसद सम्पूर्ण पूर्ण समानुपातिक बनाऊ। यति भयो भने स्थिरता आउँछ भन्ने मेरो निष्कर्ष छ। यति भयो भने निष्कर्ष के अरे हामी स्थिरतामा जान्छौँ। चुनावी विकृति पनि अन्त्य हुन्छन्। सांसद हुने दुई खालका सांसद किन बनाउने? अब चाहिँ समानुपातिक हुने बित्तिकै ह्युमिलिएट हुनुपर्ने, अपमानित हुनुपर्ने, दोस्रो दर्जाको भनिनुपर्ने, यो परिपाटी अन्त्य हुने। एउटै सबै एकै खालका, एउटै क्लासका, एउटै लेभलका, एउटै हैसियतका, एउटै मान्यताका चाहिँ सांसद बनाऊ समानुपातिक। अनि त्यो सांसद चाहिँ मन्त्री नहुने बनाऊ। फेरि मन्त्री सांसद हुने परिपाटीमा गयो भने सांसद हुनका निम्ति म एकदम अनेक थरी गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने, पैसा खुवाउनु पर्ने, उस्तै परे आत्महत्या गर्नुपर्ने, यस्तोसम्म आइसक्यो। अब त सांसद किन हुने? मन्त्री हुनका लागि, फेरि मन्त्री किन हुने? कमाउनका लागि अरे। त्यसकारण चाहिँ यो परिपाटीलाई चेन्ज गर्नै पर्छ, अब ब्रेक थ्रु गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। सटिक रूपमा मेरो चाहिँ प्रस्ताव यो हो। यहाँ चाहिँ एउटा अप्सनको रूपमा चाहिँ डाक्टर साहबले त्यो ल्याउनु भएको छ, तर प्रष्ट रूपमा चाहिँ यही हो है अहिले चाहिने भनेर भन्न अलिकति हिचकिचाउनु भएको छ। विद्वान विज्ञहरू अलिक डराउँछन् पनि, भन्न अलि अप्ठ्यारो पनि मान्छन्। त्यसकारण चाहिँ हामी चाहिँ भन्छौँ है अब यसरी जानुपर्छ।
र अब यो चाहिँ उम्मेदवार पनि भ्रष्ट, मतदाता पनि भ्रष्ट हुने, पैसा हुने डनहरू, तस्करहरू, ठेकेदारहरू मात्रै चुनाव लड्ने र जित्ने परिपाटी अन्त्य गर्नलाई अनि पूर्ण समानुपातिकमा जाउँ। त्यो पनि अब फेरि पूर्ण समानुपातिक भित्रका विकृति पनि छन्, त्यसलाई पनि अन्त्य गर्नुपर्छ। यस ढङ्गले अगाडि बढ्नु अहिलेको आवश्यकता हो। अब फेरि अर्को पुस्तक लेख्दाखेरि वा अर्को एउटा चाहिँ तत्काल एउटा आर्टिकल लेख्दाखेरि डाक्टर साहबले चाहिँ अलि यो क्वालिफाई गरेर के किटानी गरेर अब हाम्रो देशका निम्ति यी अनुभवको आधारमा यो चाहिँ प्रणाली म रिकमेन्डेसन गर्छु भनेर लेख्नुहुने कुरा शुभकामना दिँदै फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बिदा हुन्छु, धन्यवाद, नमस्कार।